चर्चा गरिनुपर्ने बताए। उनले भने, भूमि औ भूमि सुधार विभाग, जिल्लापाल अनि जीटीए पहाडको व्यवस्थामा रहेको र उनीहरूकै माध्यमबाट यस समस्याको समाधान गरिनुपर्ने बताए। उनले आफू पनि चिया कमानवासीले आफ्नोमा भएको सम्पूर्ण जमिनको मालिकाना हक पाउनुपर्छ भन्ने पक्षमा रहेको, तर यस विषयमा कसैलाई होच्याउने कार्य गरेर आफ्नो राजनीतिक फाइदाका लागि कार्य गर्न नहुने बताएका छन्। उनले भने, यस विषयमा काम गर्न चाहने व्यक्तिहरूले चियाबारी क्षेत्रमा गएर उनीहरूलाई श्रेय लिने कार्य गरिरहेको र कमानवासीलाई भावनाको राजनीति गरेर आफ्नो रोटी सेक्ने कार्य नगरिदिने आह्वान पनि गरेका छन्। यसका लागि सम्बन्धित निकाय समक्ष कुरा राख्नुपर्ने पनि राईले सुझाव दिएका छन्।
मैले हेरेँ, उहाँको स्टेटमेन्ट हेरेँ र राम्रोसँग पढेँ पनि। र आज म त चारैतिर फेरि म पहाडमा देख्दैछु, जमिनको लिएर पूर्ण विवाद भइरहेको कुरोहरू हामीले देखिरहेछौँ, प्रेस मिडियादेखि पनि देखिरहेछौँ। तर अब यो हेर्नुहोस्, अब कुनै पनि राजनीतिक दलले किन मिरिकमा मात्रै गर्नुपर्ने? मिरिक त एउटा हेर्नु भनेदेखि त हेडक्वार्टर त दार्जिलिङ हो। यो विषय लिएर त दार्जिलिङतिर मिटिङहरू गर्नुपर्ने। फेरि मिरिक म्युनिसिपालिटीभित्र यो जमिनको विवादै छैन, मिरिक म्युनिसिपालिटीमा आएर चाहिँ किन यो जनसभा गर्नुपर्ने? उहाँले दार्जिलिङमा लगेर जनसभा गरोस् न। र म के भन्न चाहन्छु भनेदेखि आज जुन किसिमले यहाँनिर यो जमिनको विषय लिएर राजनीतिकरण भइरहेछ, हो राजनीतिक यो म पनि सपोर्ट इन सपोर्टमा छु कि मतलब हाम्रो मान्छेले जमिन जग्गा जमिनको पर्जापट्टा जमिन जम्मै पाउनुपर्छ, आफ्नो मालिकाना हक जे जति छ, मेरो 5 छ कि 10 छ कि जे जति छ, घर घरेटी अलैँची बारी अदुवाबारी जम्मैको पाउनुपर्छ भन्ने पक्षमा म छु। तर यहाँ जुलुस गरेर प्रतिवाद गरेर त हुन्छ जस्तो मलाई लाग्दैन। यो विषय लिएर त विभागीय तौरमा विभागहरू छ, उहाँहरूको विभाग छ नि, ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो एडमिनिस्ट्रेसनमा डिएम छ, जिटिए छ, उहाँहरूसँग बसेर र यो विषय लिएर बङ्गाल सरकार छ, बङ्गाल सरकारको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र कसैले पनि केही पनि नबुझिकन अन्धाधुन्दामा सबले जे जे पायो आफ्नो मोनोपोली स्टेटमेन्ट दिएर पहाडमा भड्काउने राजनीति गरिरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ जमिनको विवाद होइन, यो चाहिँ यहाँनिर यो जमिनको विषय लिएर ज्यादा जमिन पाउनुभन्दा पाउनेलाई भन्दा पनि ज्यादा नेताहरूलाई यो खसखस भएको म देख्दैछु। र त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उहाँहरूले तथ्य कुरो पहिला डिपार्टमेन्टसँग बुझोस्, डिएमसँग बुझोस्, ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझोस् र बङ्गाल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझेर यो कुराहरू गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँनिर मान्छे उठाएर संस्था बोलाएर भड्काएर यहाँ हाम्रो म्युनिसिपालिटीमा त यो गरिरहने जरुरतै देख्दिनँ मैले। अन्य जग्गा कमानतिर गरोस् न, कि त दार्जिलिङमा गरोस्, किन मिरिकमा मात्रै उहाँहरूले अखडा बनाउन चाहन्छ? र यहाँनिर मिरिकमा यसरी यो बेकारको कुरा लिएर यहाँनिर राजनीतिक नगर्दाखेरि हुन्छ। र मिरिकलाई यहाँनिर पोलिटिकली डिस्टर्ब पनि गर्ने कोसिस गर्नु हुँदैन कसैले पनि। म उहाँहरूलाई भन्न चाहन्छु, मिरिक हामी अहिले पिस छौँ, शान्ति छौँ र मिरिकमा कुनै पनि यहाँनिर राजनीतिकरण यो विषय लिएर यहाँनिर पोलिटिकलाइज गर्नु हुँदैन। अब मैले अघि भने नि कतिजनाले विरोध पनि गरिरहेछ, कतिजनाले फेरि थाप्नु इच्छुक पनि छ। र यसलाई किन राजनीतिकरण गर्नु, थाप्नलाई थाप्नु दिउँ न, दिउँ। र म के भन्न चाहन्छु, यो विषय लिएर चाहिँ जम्मै कुरो होस् भनेर। र आज हामीले यो विषय लिएर त हामीले त के अरे यहाँको जाने मान्छेको लागि यो विषय लिएर त गभर्मेन्ट समक्ष कुरा गरौँ न। तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरूमा छ भने गभर्मेन्टसँग कुरा गरौँ, गभर्मेन्टसँग डिस्कस गरौँ र गभर्मेन्ट आफ्नो ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, माथि डिएमहरू छ, उहाँहरूसँग पहिला डिस्कस गरौँ र डिस्कस गर्नु पऱ्यो नि पहिला। र म पनि के भन्न चाहन्छु भने जम्मै जमिन चाहिँ हाम्रै मालिकाना हक होस् भन्ने पक्षमा हामी सबैले चाहेको छौँ। र यो कुरो लिएर चाहिँ पहिला जतिजनाले थाप्दैछ थाप्नु दिनु नि, यो थाप्नु दिनु नदिनु भन्ने यो त ज्यादा यहाँ मलाई चाहिँ के भन्दाखेरि यहाँनिर हाम्रो जमिनको मान्छेले मालिकाना हक पाउनुभन्दा ज्यादा राजनीतिकरण बेसी भइरहेको छ। र यो राजनीतिकरण बन्द गरौँ र गभर्मेन्ट समक्षमा तपाईँहरूले ड्राफ्ट गर्नुहोस् र तपाईँहरूले डेपुटेसन गर्नुहोस् र बुझ्नुहोस् र के रहेछ तब पब्लिकली जानुहोस् न।